लस्सो फ्याफुल तसिले साथीहरू, welcome back to my YouTube channel. आज यसो तारेभिरको ट्रिप पाएको थियो आज हैन, सो त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यो तारेभिरको हेर्नु है। ब्याक क्यामेरा गर्छु म। तारेभिर यसले भन्छ ओ साथीहरू, तारेभिर आमामा बब्बाल छ त। तारेभिर भन्ने यही हो। लास्टै उकालो छ, उकालो त है। बाटो त अब माथि चाहिँ राम्रै छ, पिच भएको, पिछामा चाहिँ तपाईँको पिच भएको बाटो छैन, अफरोडै भनौँ होइन। ऊ तल छ, ऊ तलबाट आएको नि म, गोकर्ण हनुमान चोकबाट आएको साथीहरू है। सो टिप चाहिँ आज यता माथिको पाइहाल्यो। अब यसो यो बाइक पनि अलिक तातेर इन्जिन तातो भयो कि भएर भनेर चाहिँ अब यसो अलि चिसो होस् भनेर बसिरहेको साथीहरू है। ल अब एभ्रिडे त ब्लग त बनाउन मिल्दैन साथीहरू होइन, अब काम पनि गर्नुपर्छ। अनि राम्रो ठाउँ त अब कहिले कहिले यसो पुगिहाल्यो भने चाहिँ बनाइहाल्छु भिडियोहरू नि होइन। यो तारेभिर तपाईँहरू नि यसो बेलुकातिर यो ठाउँमा चाहिँ साथीहरू होइन, बेलुकातिर चाहिँ आउनुपर्छ क्या तपाईँहरू घुम्नलाई। बेलुकातिर चाहिँ यस्तो बब्बाल भ्यू देख्छ यहाँबाट पुरै काठमाडौँको होइन। आम्मामा यस्तो बब्बाल हुन्छ, मान्छेहरू पनि धेरै आउँछ नि घुम्नलाई। तपाईँहरू नि यसो टाइम मिलायो भने घुम्न आउनु न है। बब्बाल छ नि ठाउँ त, हेर्नुहोस् त यस्तो छ ठाउँ। यो माथि चाहिँ बाटोहरू चाहिँ राम्रो राम्रो छ, पिच भएको छ यता चाहिँ, यतापट्टि पनि राम्रो छ हौ बाटो हेर्नु है। बाटो हेर्ने त थाहा हुन्छ नि तपाईँहरूलाई होइन। अलि तलबाट आउँदाखेरि चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ राम्रै हुन्छ बाटोहरू होइन। अनि यो तल चाहिँ हेर्नु न, यो यहाँ चाहिँ अब तपाईँको अलिकति गाह्रो होला यहाँ चाहिँ, किनकि अब यहाँ चाहिँ ढलान भएको छैन अनि अफरोड जस्तै हो होइन। अब चलाइरहनु बानीले चाहिँ सक्छ यहाँ, अलि नयाँले चाहिँ अब गाह्रो गाह्रै होला यहाँ चाहिँ होइन। अब दुई तिनचोटि लडेर मात्रै आइपुग्छ होला यता चाहिँ। सो त्यही भएर चाहिँ मजाले प्र्याक्टिस गरेर मात्रै आउनु बेलुका बेलुका यसो घुम्नलाई यता। यो ठाउँ पनि धेरै राम्रो छ अहिले चाहिँ, भनौँ न धेरै पपुलर भाइरल ठाउँ छ यो पनि। अब मान्छेहरू टन्नै आउँछ घुम्नलाई। यहाँ धेरै ठुल्ठुलो अब रिसोर्टहरू नै बनाएको छ नि त, नयाँ नयाँ बनाइरहेको छ। त्यही कारणले पनि भनौँ न अब यो ठाउँको अलिक प्राइस पनि बढी नै छ कि। अब तपाईँको रोडको छेउमा चाहिँ तपाईँको 25-26 भन्दो रहेछ, अनि रोडको ठ्याक्कै छेउमै चाहिँ अब अलिकति भनौँ न अलिक भित्र साइडको चाहिँ तपाईँको त्यस्तै हो, नर्मल चाहिँ त्यति भन्दैन, अलिक सस्तै हुन्छ। ल अब चाहिँ हेर्नु साथीहरू, यता यस्तो बब्बाल रिसोर्टहरू मात्रै बनाएर छ क्या। यता चाहिँ उता माथि पनि रिसोर्टै रिसोर्ट छ है, यो पनि रिसोर्टै रिसोर्ट छ है। यस्तो राम्रो छ। अब बेलुका चाहिँ हो कि यहाँ भ्यू हेर्नु भनेको चाहिँ तपाईँको यस्तो बब्बाल हुन्छ। यता तल तलतिर नि तपाईँको पिङहरू नि खेल्ने ठाउँ छ होइन, यता तलतिर नि पिङहरू खेल्ने ठाउँ छ क्या, एकदम बब्बाल छ क्या। यसो तपाईँहरू नि यसो घुम्न आउनु क्या कहिले कहिले। रिसोर्ट बनाउँदै वेल्डिङ गर्दैछ हौ मान्छेले, खत्रै छ खत्रै छ। ल बाटो नि यस्तो छ है, आफ्नो त यतातिर बाइक साइन बाइक छ, तर नि राम्रै हो भनौँ न। ल गाइस, अब चाहिँ मेरो बाइकको इन्जिन पनि अब चिसो भइसक्यो होला, अब काम पनि गर्नु पऱ्यो होइन। अब सो साथीहरू अब यही हो, अब एभ्रिडे त अब भिडियो त हाल्न सक्दैन होला, किनकि अब काम पनि गर्नुपर्छ। अब भनौँ न अब राम्रो ठाउँमा पनि अब गएको छैन, अब राम्रो ठाउँमा यसो कहिले कहिले आउँदाखेरि मात्रै यो भिडियो आउने हो होइन। तर पनि के गर्ने, अब सकेसम्म चाहिँ अब एभ्रिडे चाहिँ हाल्छु भनेर चाहिँ मनमा चाहिँ छ होइन। तर पनि के गर्नु अब यस्तै हो, अब कहिले कहिले अब यसो राम्रो राम्रो ठाउँमा आए मात्रै हो। अब नेक्स्ट टाइममा चाहिँ अब तपाईँको भनौँ न अब राम्रो क्यामेरा अब हुन्छ नि, अब ब्लग गर्नेलाई अब किनेपछि चाहिँ अब एभ्रिडे आउँछ। अहिले चाहिँ यसो कहिले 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 मात्रै आउँछ अब त है अहिले चाहिँ, किनकि अब यो क्यामेरा नहुने कारण चाहिँ अब अलिकति हुन्छ नि त, अब बाइक चलाउनु पऱ्यो, भिडियो त गर्नु मिल्दैन होइन। अब त्यही भएर चाहिँ अब सकेसम्म तपाईँको यो क्यामेरा नकिनेसम्म चाहिँ तपाईँको अब एभ्रिडे चाहिँ भ्लग आउँदैन। अझ गोप्रो किनेपछि चाहिँ अब बाइकको नि अब राइड गरेको त्यस्तोहरू नि भिडियो हाल्छु भनेर चाहिँ मेरो एकदम सोच भइरहेछ होइन। ए उता ऊ डाँडा पनि छ नि तपाईँको, यस्तो घुम्ने ठाउँ छ त, ऊ त्यो पारी छ नि, यो डाँडामा त मान्छेहरू कम आउँछ त।
त्यहाँ त्यसको अलिकति तल पनि चोर छ क्या, अब चोरमा पनि रिसोर्टहरू छ नि, यस्तो दामी चल्छ कि त्यो बाबरे, त्यो चोर हेरिरहेको छैन, त्यति राम्रो जुम चाहिँ नहुने कि मेरो मोबाइलबाट चाहिँ होइन। सो त्यही भएर चाहिँ अब सस्तो मस्तो मोबाइलबाट चाहिँ अब कहाँबाट अब राम्रो आउला त होइन, आइफोन जस्तो त हुँदैन नि त होइन। आइफोनले त जुम गर्दा त क्लियर हुन्छ, अनि यसो त हुँदैन। अब सस्तो छ मोबाइल पनि साथीहरू, त्यही हो। अब यही मोबाइलबाट सकेसम्म अब भिडियो हाल्नु ट्राई गर्दैछु होइन। ल अब चाहिँ म चाहिँ जानु पऱ्यो साथीहरू। अब नेक्स्ट अब भेट हुन्छ हाम्रो अब यसमा चाहिँ न्यू ब्लगमा ल साथीहरू, बाई बाई।